ख्रिस्टीय धार्मिक संगठन युसिएनआई अनि सीएनआई माझको द्वन्द्वले लिइरहेछ उग्र रूप। विभिन्न आरोप प्रत्यारोपको क्रममा सीएनआई को अवैधतामाथि सीएनआईले दिए स्पष्टीकरण। अनि एसयुएमआई अलुमनाई एसोसिएसनको आज त्रैवार्षिक सभा सम्पन्न। ख्रिस्टीय धार्मिक संगठन युसिएनआई अनि सीएनआई माझ चलेको प्राचीन सम्पत्तिको स्वामित्वको लडाई अहिले दार्जिलिङ हिमालयन क्षेत्रमा पनि बढ्दो छ। यसै सम्पत्ति मामिलालाई लिएर सीएनआईलाई अवैध संगठन बताउँदै दार्जिलिङ पहाडका चर्चका जमिनहरू बेचबिखान भइरहेको आरोप लागेपछि आज सीएनआईले स्पष्टीकरण दिँदै उच्च न्यायालयको निर्णय आएपछि नै सीएनआईको वैधता अनि सम्पत्ति मामिलाको लडाई अन्त हुने ठहर गरेको छ।
CNI the Church of North India अनि UCNI United Church of North India माझ न्यायालयमा चलिरहेको प्राचीन सम्पत्ति मामिलाको स्वामित्वको लडाई अब न्यायालयसम्ममा मात्र सीमित रहेन, किनभने गत 19 मईका दिन युसीएनआईले सीएनआईलाई अवैध संस्था रहेको बताउँदै सीएनआईले दार्जिलिङ पहाडका प्राचीन सम्पत्तिहरू अवैध रूपमा बेचबिखन गरिरहेको आरोप लगाएपछि सीएनआई अनि युसीएनआई माझको सम्पत्तिको लडाई सार्वजनिक भएको छ। यसको प्रतिक्रिया स्वरूप आज सीएनआईका प्रतिनिधिहरूले पत्रकार सम्मेलन मार्फत उल्टाई युसीएनआईको अस्तित्व 1970 सालमा नै विलीन भइसकेको दावी गरेको छ। देशको सर्वोच्च न्यायालयले सीएनआईलाई अवैध संगठन ठहर गरेको भनी युसीएनआईले झुटो प्रचार गरिरहेको सीएनआईले उल्टै आरोप लगाएको छ। सीएनआई अनुसार 1970मा युसीएनआई लगायतका अन्य मण्डलीहरू सीएनआईमा सामेल भएको हो। यसपछि सीएनआई भित्रका केही मानिसहरू बाहिरिएर युसीएनआईलाई पुनर्जीवित गर्ने प्रयास गरेका हुन्। युसीएनआईले छुट्टिएपछि प्राचीन सम्पत्तिहरूको दावी गरेको अनि यो मुद्दा न्यायालयमा चलिरहेको सीएनआईको भनाइ छ। यसैले 30 दिसम्बर 2013मा सर्वोच्च न्यायालयले जारी गरेको अध्यादेशलाई समेत युसीएनआईले गलत तरिकाले अर्थ्याएर सीएनआई विरुद्ध अफवाह फैलाइरहेको सीएनआईका प्रतिनिधिहरूले बताएका छन्।
अवैध संस्था हो भनिकन क्लेरेन्स पन्सीलालले त्यहाँ प्रेसमा दिएको कुरालाई चाहिँ हामी पहिलो कुरो चाहिँ स्ट्रङली यसलाई कन्डेम गर्छौँ, यसलाई हामी खारिज गर्छौँ। किनभने सुप्रिम कोर्टको भर्डिक्टमा कहीँ पनि त्यस प्रकारको मेन्सन छैन कि सीएनआई चाहिँ इलिगल हो, अवैध हो भनिकन।
कागजपत्र चाहिँ अब हामीसँग छ, हेर्नुहोस् हो, यो तपाईहरुले हेर्नुहोस्, यो हामीहरूले अलरेडी यो डकुमेन्ट हाइकोर्ट क्यालकटा हाइकोर्टमा, अनरेबल हाइकोर्टमा हामीले जम्मा गरेको कागज हो। यो जम्मै सीएनआई को दस्तावेज हो। हामीले बाइन्डिङ गरेर बुक फर्ममा हामीले बुझाइसकेका छौँ। अब उहाँहरूले पनि बुझाउनु पर्ने हो। अघि 93 देखिको यो केस चलेर आएको छ, हामीहरूले त बुझाइसकेका छौँ अघि, अब उहाँहरूले पनि बुझाउनु हुँदै पर्ने हो। तर अहिलेसम्म चाहिँ यस्तो खालको कागज चाहिँ युसीएनआई को तर्फबाट चाहिँ अहिलेसम्म हाइकोर्टमा पुगेको छैन र त्यसले नै बुझिन्छ कि को चाहिँ वैध हो को अवैध हो भन्ने कुरा। यो हिमाली दर्पणमा जुन चाहिँ फोटो छ, यो फोटोमा तपाईले पछाडिको ब्याकग्राउन्डको जुन चाहिँ गिर्जा देख्नु हुँदैछ नि, त्यो गिर्जा चाहिँ दार्जिलिङको सेन्ट एन्ड्रुज चर्च हो। त्यो जुन चाहिँ सेन्ट एन्ड्रुज चर्च छ, त्यो सेन्ट एन्ड्रुज चर्च युसीएनआई को होइन, त्यो सेन्ट एन्ड्रुज चर्च सीएनआई को। अब सीएनआई को गिर्जामा बसेर सीएनआई लाई नै गाली दिनु है, त्यो गिर्जा दखल गरेर उहाँहरूले त्यो जेनरल एसेम्ब्ली मिटिङ गर्नु चाहिँ कहाँसम्मको वैध कुरा हो, यो चाहिँ अब जनता जनार्दनले बुझ्नुपर्ने कुरा।
भर्डिक्ट छ, तर त्यो भर्डिक्टले सीएनआई अवैध हो भन्ने कुरोको के अरे उल्लेख गर्दैन। त्यो भर्डिक्ट चाहिँ यस्तै जो सीएनआईमा सामेल भएको छवटा चर्चहरूमा एउटा चर्च, गुजरातको एउटा सानो चर्च, चर्च अफ ब्रेदरन, त्यसको पनि एउटा हिस्सा First District Church of Brethren, त्यो ग्रुप चाहिँ कोर्टमा गए र उनीहरूले दाबी गरे अनि त्यो उनीहरूको पक्षमा त्यो सुप्रिम कोर्टले निर्णय दियो। कतिवटा टेक्निकल कारणले अलिकति काम ठिक भएन भनेर त्यो सुप्रिम कोर्टले त्यसलाई अर्जीलाई स्वीकार गर्यो। तर छवटा मण्डली सामेल भएर बनिएको सीएनआई लाई त्यसले कुनै पनि असर पार्दैन, किनभने अरू पाँचवटा मण्डली यसमा सुरक्षित छन् अनि छैटौँ मण्डली पनि त्यसको पनि एउटा सानो टुक्रा ले कोर्टमा अर्जी गरेकोले गर्दा यो काम भएर आज जुन प्रकारले अफवाह चाहिँ फैलाइयो कि यो भर्डिक्टले चाहिँ समग्र सीएनआई नै अवैध भयो, सीएनआई को कुनै सम्पत्तिमाथि कुनै के अरे दाबी छैन भनेर उनीहरूले जुन अफवाह फैलायो त्यो सरासर झुटो हो, सरासर गलत हो। र यस प्रकारले यो निर्णयले हामीहरूमाथि असर पार्छ र सीएनआई को अवैधतालाई के अरे प्रमाण गर्छ भन्ने कुरो सरासर गलत हो, झुटो प्रचार हो, यो अफवाह हो।
आजको पत्रकार सम्मेलनमा सीएनआईका कार्यकारी मुख्य सचिव रेभरेन्ड डाक्टर एनोस दास प्रधान, ट्रस्टको पक्षमा Navaratna Pradhan, CNI diocese of eastern हिमालयका मोडरेटर्स कमिसरी रेभरेन्ड सामुएल लेप्चा आदि उपस्थित थिए। यस अवधि युसिएनआईले लगाएको आरोपको प्रतिक्रिया दिँदै रेभरेन्ड एनोस दास प्रधानले सम्पत्तिको लडाईँको मामिला उच्च न्यायालयको निर्णयले नै तय गर्ने बताएका छन्।
हामीले अघिबाटै सुप्रिम कोर्टको भर्डिक्टमाथि रिभिजन पिटिसन सुप्रिम कोर्टमा दाखिल गरिसकेका छौँ। सुप्रिम कोर्टको जुन चाहिँ प्रक्रिया हुन्छ त्यो जुन प्रक्रियालाई फलो गर्दै सुप्रिम कोर्टमा एउटा रिभिजन पिटिसन त्यो जुन चाहिँ भर्डिक्ट 30 सेप्टेम्बर 2013 को भर्डिक्टको विरोधमा हामीले आफ्नो दस्तावेजहरू दिएर एउटा रिभिजन पिटिसन अघिबाटै फाइल गरिसकेका थियौँ। तर सीएनआई को समग्र क्षेत्रमा हाइकोर्टले यो दस्तावेजको आधारमा डिक्लेयर गर्छ, त्यो दिन त्यो स्वामित्वको लडाईँ सिद्धिन्छ र खालि त्यो हाइकोर्टको जजमेन्ट पर्खिराखेका छौँ। तर यो राजनीतिको यसमा कुनै मुछ्ने काम, राजनीति अलग, राजनीतिदेखि टोटली अलग छ।
श्री पशुपति संस्कृत विद्यालय इच्छेको आयोजनामा आजबाट इच्छेमा 2 दिवसीय पूर्व विद्यार्थीहरूको पुनर्मिलन तथा प्रथम केन्द्रीय सम्मेलन सुरु भएको छ। श्री पशुपति संस्कृत विद्यालय इच्छेको आयोजनामा आजबाट इच्छेमा 2 दिवसीय पूर्व विद्यार्थीहरूको पुनर्मिलन तथा प्रथम केन्द्रीय सम्मेलन सुरु भएको छ। विद्यालयकै अध्यक्ष रत्नप्रसाद कोइरालाको अध्यक्षतामा सम्पन्न उक्त सम्मेलनमा मुख्य अतिथिका रूपमा कालेबुङ कलेजका प्राचार्य आरपी ढकाल उपस्थित रहेका थिए भने अतिथिहरूका रूपमा क्षेत्रीय सभासद कल्पना तामाङ साथै सभासद सीपी पौडेल उपस्थित रहेका थिए। कार्यक्रम अन्तर्गत विद्यालयका 3 गुरुहरूलाई सम्वर्धना जनाइएको थियो भने क्षेत्रका 40 जना माताहरूलाई सम्मान पनि जनाइएको थियो।
जसले हामीहरूलाई देव भाषा जस्तो संस्कृत पढ्नमा यति सहयोग।
यो सम्मान
सम्मान पत्र अर्पण गरिदिनु हुन आजका विशेष अतिथि श्रीमती कल्पना तामाङज्यूलाई अनुरोध गर्दछु।
कालेबुङ विज्ञान केन्द्रमा हिजो विज्ञान विषयमा आधारित वृत्तचित्र सार्वजनिक गरिएको थियो। कालेबुङ विज्ञान केन्द्रमा हिजो विज्ञान विषयमा आधारित विज्ञान केन्द्र अनि गणेश उच्च विद्यालयको संयुक्त आयोजनामा तयार पारिएको वृत्तचित्र सार्वजनिक गरिएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा क्षेत्रीय सभासद निमा तामाङ उपस्थित रहेका थिए भने विशिष्ट अतिथिका रूपमा नगर पार्षद बुद्ध तामाङ उपस्थित रहेका थिए। कार्यक्रममा रामलाल दाहाल अनि सन्त मेरिज स्कुलका छात्र छात्राहरूले अंशग्रहण गरेका थिए भने कार्यक्रममा शिक्षक सुरजमणि प्रधानले सम्बन्धित विषयमाथि वार्ता प्रस्तुत गरेका थिए। एसयुएमआई अलुमिनी एसोसिएसनको आज त्रयवार्षिक सभा सम्पन्न भएको छ भने नयाँ समितिको पनि गठन गरिएको छ। कालेबुङ एसयुएमआई अलुमुनाई एसोसिएसनको आज स्कुल परिसरमा त्रयवार्षिक सभा सम्पन्न भएको छ। पुरानो समितिकै अध्यक्ष के के दीक्षितको सभा अध्यक्षतामा सम्पन्न उक्त सभामा शिक्षाविद पीआर प्रधान लगायत एसयुएमआई प्रिन्सिपल नवरत्न प्रधान साथै एसयुएमआई अलुमुनाई परिवारका सबै पदाधिकारीहरू साथै 40को दशकदेखिका भूतपूर्व छात्रहरूको विशेष उपस्थिति रहेका थिए। सभामा समितिको क्रियाकलापबारे चर्चा परिचर्चा गरिएको थियो भने पुरानो समिति विघटन गरी नयाँ समिति पनि गठन गरिएको थियो, जसमा चुनाव अधीक्षकका रूपमा पूर्व प्राचार्य तथा शिक्षाविद पीआर प्रधान उपस्थित रहेका थिए। आज गठन गरिएको नयाँ समितिमा पदाधिकारीहरूका रूपमा अध्यक्ष पीबी प्रधान, उपाध्यक्ष बीबी बस्नेत, थुप्देन भोटिया, भरत थापा, सचिव शुभ प्रधान, सहसचिव प्रकाश भूषाल, अरुण कुमाई, सञ्जय प्रधान आदि रहेका छन्। यस अतिरिक्त सभामा विभिन्न उपसमितिहरू पनि गठन गरिएको थियो। सन्त फिलोमेनामा सम्पन्न भइरहेको इन्टर हाउस ताइक्वान्डो प्रतियोगिताको आज फाइनल खेला सम्पन्न भएको छ। सन्त फिलोमिनामा गत 22 मईबाट सुरु भएको इन्टर हाउस ताइक्वान्डो प्रतियोगिताको आज फाइनल खेला सम्पन्न भएको छ। उक्त खेला स्कुलका 4 हाउस रोज, आइभी, डेफोन्डल अनि लिली माझ सम्पन्न भएको छ भने प्रतियोगितामा जुनियर, सब जुनियर अनि सिनियर गरी मोट 115 जना प्रतियोगीहरूले भाग लिएका थिए। जसमा रेफ्रीका रूपमा पासङ भोटिया, प्रवीण चन्द्र प्रधान, ज्ञानेन्द्र छेत्री अनि विनोद गादन उपस्थित रहेका थिए। आज सम्पन्न चूडान्त खेलामा प्रतियोगीहरूले रोचक प्रस्तुति दिएका थिए भने कार्यक्रमबारे कोच पासङ भोटियाले प्रकाश पारेका छन्।
गर्ल्स साइज चिल्ड्रेनहरूलाई, स्पेसली केटीहरूलाई चाहिँ मार्सल आर्ट सिकाउनुपर्छ भन्ने एउटा जमर्को कसेको कारणले र ताइक्वान्डोलाई पनि हामीले इन्ट्रोड्युस गर्न सक्यौँ र जुडो, कराते र ताइक्वान्डो तिनवटा डिसिप्लिन चाहिँ सायद झट्टभन्दा झट्ट अब नेक्स्ट इयरदेखि सायद सेसनमा होला। गर्ल्स स्कुल जहाँ पनि छ त्यसमा कम्पलसरी जस्तो सिकाउने एउटा वेस्ट बङ्गाल गभर्मेन्टको एउटा बोर्ड छ। बोर्ड भनेको West Bengal secondary education बोर्डको अन्डरमा भएको स्कुलहरू र त्यसमा हाम्रा कतिवटा इन्स्ट्रक्टर्सहरू छ, उनीहरूले पनि बोर्डको एउटा मतलब शिक्षकको रूपमा उनीहरू मनोनित हुनेछन् है, र उनीहरूले काम पनि पाउनेछन् आशा राख्छौँ। र त्यसको निम्ति हामीले एसोसिएसनको तर्फबाट सबै कुराहरू चलाइसकेको छौँ।